काठमाडौँ प्रशासनले भन्यो, बिना अनुमति भिड हुने गरी विश्वकप नहेर्नु, गलेनन् बालेन चल्न थाल्यो संसद। सुनको भाउ तोलामा 5100ले घट्यो, एक सातामै 24,000 सस्तियो। पढाइको बहानामा काठमाडौँमा आएका युवतीको गोप्य धन्दा पर्दाफास। सरकारले जनतालाई धोका दिन सक्दैन, अर्थमन्त्रीको भनाई। रासोपा महाधिवेशन केन्द्रीय समितिमा निर्वाचन निश्चित, सचिवालय सदस्यका लागि अहिलेबाट दौडधुप सुरु। हर्क साम्पाङको पुरानै अडान, प्रधानमन्त्रीले सदनमा आएर माफी माग्नै पर्छ, रासोपाकै सांसद अमरेशको टिप्पणी, यो आफैमा फुलेको बेलुन हो, लामो समय टिक्दैन, नेतृत्व पाएसँगै नवप्रवर्तन मन्त्रालयले थाल्यो काम। र आजको स्वास्थ्य सम्बन्धी जानकारीमा यो गर्मीमा तातो कफी पिउनुको फाइदा कि घाटा त, यस विषयमा समाचारको अन्तिममा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसैले अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। काठमाडौँ प्रशासनले अनुमति नलिई भिड जम्मा गरेर ठूलो पर्दामा विश्वकप नहेर्न अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार एक जरुरी सूचना जारी गर्दै ठूलो पर्दामा खेल देखाउने बहानामा शान्ति सुरक्षा खलबलिन सक्ने भन्दै यस्तो अनुरोध गरेको हो। फिफा विश्वकप फुटबलका खेलहरू काठमाडौँ जिल्लाभित्र सामूहिक रूपमा प्रत्यक्ष प्रसारण गर्न चाहने कुनै पनि सङ्घ संस्था र कम्पनीले यस कार्यालयबाट पूर्व स्वीकृति नलिई रातको समयमा ठूलो पर्दामा खेल देखाउने बहानामा भिड जम्मा गरी समुदायमा असर पर्ने एवं शान्ति सुरक्षा खलबलाउने गतिविधि नगर्न नगराउनु हुन सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध गरिएको छ, प्रशासनको सूचनामा भनिएको छ। यस्तै खेलको प्रत्यक्ष प्रसारण गर्ने स्वीकृतिका लागि निर्धारित निवेदनको ढाँचा कार्यालयको वेबसाइटमा पाइने पनि प्रशासनले भनेको छ। उक्त निवेदनमा उल्लेखित शर्तहरूको अधीनमा रही यस्तो सङ्घ संस्था वा कम्पनी रहेको स्थान तथा सुरक्षा संवेदनशीलतालाई विश्लेषण गर्दै अनुमति लिइनेछ, सूचनामा भनिएको छ। यो सूचनाको अवज्ञा गरे प्रचलित कानुन बमोजिम कारवाही हुने पनि प्रशासनले सचेत गराएको छ। त्यस्तै अर्को प्रसङ्ग, संसदीय व्यवस्थामा प्रधानमन्त्री व्यवहारिक रूपमा समेत संसदप्रति उत्तरदायी र जवाफदेही भइरहने विश्वास गरिन्छ। कारण जुनसुकै बेला संसदले प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्छ। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको हकमा यस्तो विश्वासले काम गरिरहेको छैन। विगतका प्रधानमन्त्रीहरू पनि आफै संसद खोज्दथे, दलका शीर्ष नेताहरूसँग निरन्तर संवादमा रहन्थे ताकि आफूहरूमाथि संसदबाट कुनै प्रकारको सङ्कट नआओस्। प्रधानमन्त्री बालेनले यस्ता गतिविधिमा रुचि राखेका छैनन्, राजनैतिक दलका नेताहरूसँग भेटिरहेका छैनन्। संसदमा सांसदहरूले प्रधानमन्त्री खोजेर आन्दोलन नै गरिरहेका छन्। सांसदले खोजेका बेला प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित भएका छैनन्। नेपालको संसदीय अभ्यास र प्रतिनिधि सभा नियमावलीले विशेष गरी तीन अवस्थामा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति र प्रत्यक्ष जवाफदेहिताको अपेक्षा गर्दछ। तर गत 29 वैशाखमा प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्नुअघि सांसदहरूले प्रधानमन्त्री खोजे पाएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले धारणा राख्दा पनि प्रधानमन्त्री खोजे भेट्टाएनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफमा पनि प्रधानमन्त्री खोजे, फेरि पनि बालेन संसदमा गएनन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यता बिहिबार सुनको भाउ तोलामा 5100 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,86,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,91,800 रुपियाँ रहेको थियो। दुई दिनमै सुनको भाउ तोलामा 15,200 रुपियाँले घटेको छ। यसअघि मङ्गलबार सुनको भाउ प्रति तोला 3,01,900 रुपियाँमा कारोबार भएको थियो। एक सातामा सुनको भाउ तोलामा 24,400 रुपियाँ घटिसकेको छ। गत बिहिबार सुनको भाउ प्रति तोला 3,11,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 90 रुपियाँले घटेको छ। अघिल्लो दिन 4,740 रुपियाँमा कारोबार भएको चाँदी आज 4,650 रुपियाँमा झरेको छ। यसअघि मङ्गलबार चाँदी 4,925 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै वर्ग समाचारतर्फ लागौँ। उच्च शिक्षा हासिल गर्ने उद्देश्यले काठमाडौँ आएका केही युवतीहरू सङ्गठित रूपमा अवैध गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीको निगरानीमा परेका छन्। स्रोतका अनुसार उनीहरू सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत ग्राहक खोज्ने तथा सेवा प्रदान गर्न काठमाडौँ उपत्यकासहित नगरकोट, ककनी लगायतका पर्यटकीय क्षेत्रमा पुग्ने गरेका थिए। अनुसन्धानका क्रममा उनीहरूले एक रातमै 20,000 रुपियाँसम्म आम्दानी गर्ने गरेको तथ्य खुलेको बताइएको छ। ग्राहकको माग अनुसार विभिन्न स्थानमा पुगेर सेवा दिने व्यवस्था मिलाइएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। प्रहरीले घटनासँग सम्बन्धित व्यक्तिहरूमाथि थप अनुसन्धान गरिरहेको जनाएको छ। साथै यस्तो गतिविधिमा संलग्न नेटवर्कको पहिचान गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको बताइएको छ।
त्यस्तै अर्को प्रसङ्ग, अर्थमन्त्री स्वर्णिम वाग्लेले सुशासनको निर्मम एजेन्डा बोकेर अघि बढेको सरकारले जनताले धोका दिन नसक्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले आफूलाई केहीले व्यापारी पोस्यो भन्ने आरोप लगाएको भन्दै सुशासनको कठोर कटिबद्धतालाई जनताले अनुमोदन गरेको 2 महिनामा धोका दिन नसक्ने बताए। उनले सांसदहरूले आफ्नो गरिमा आफै राख्नुपर्ने पनि बताए। आफूले 2 रुपियाँ मात्रै पनि बदमासी भएको भए पुष्टि भए सार्वजनिक जीवन नै त्याग्न तयार रहेको भन्दै उनले त्यो नैतिक आँट आफूहरूमाथि प्रश्न उठाउने सांसदहरूलाई पनि प्राप्त होस् भन्दै जवाफ दिए। आफूहरूमाथि प्रश्न उठाउनेहरूका काण्डबारे अनभिज्ञ नरहेको उल्लेख गर्दै मन्त्री वाग्लेले सबै काण्डमाथि छानबिन हुने धारणा पनि राखेका थिए। त्यस्तै यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन यही असार 7बाट चितवनमा हुँदैछ। 2079को असार 7को स्थापना 2079को असार 7मा स्थापनाको भएको पार्टीले पहिलो महाधिवेशनमा गुटगत राजनीतिलाई अन्त्य गर्न केन्द्रीय समितिको निर्वाचनमा नेताहरूलाई सो विवेकबाट उम्मेदवारी दिन पाउने व्यवस्था गर्न लागि छ। 2079को निर्वाचनमा 21 सिट प्राप्त गरेको सो पार्टीले 2082मा भएको निर्वाचनमा 182 सिट प्राप्त गरेपछि अहिले उसको सर्वाधिक चर्चा रहेको छ। रासपा महाधिवेशनको चासो अरू दलहरूलाई पनि छ। पुराना दलहरूले रासपामा गुटगत राजनीति मौलाएको दावी गरिरहँदा यसका नेताहरू भने कुनै समस्या नभएको स्पष्टीकरण दिन्छन्। केन्द्रीय समितिको निर्वाचनमा इच्छा लाग्ने र विधानले समेट्ने सबैले भाग लिन पाउने व्यवस्था पार्टीले गरेको सहमहामन्त्री विपिन आचार्यले बताउँदछन्। केन्द्रीय समितिको निर्वाचनका लागि स्वतन्त्र रहनेछन्। पार्टीकी कोषाध्यक्ष लिमा अधिकारीले पनि केन्द्रीय समितिको निर्वाचनका लागि नेताहरूलाई स्वतन्त्र छाडिने बताउँछिन्। केन्द्रीय समिति जान धेरै नेताहरूले आकांक्षा गरेको देखिन्छ। हामीले केन्द्रीय समितिमा विधानको व्यवस्था अनुरूप भाग लिन मिल्ने जतिलाई कुनै पनि हिसाबले रोक्दैनौँ। केन्द्रीय समितिको निर्वाचनपछि सचिवालयको नेतृत्व छान्ने भएकाले सकेसम्म धेरै पदमा सहमतिको प्रयास हुन्छ, अधिकारीले हामीलाई भनिन्। विधानले तोकेअनुसार केन्द्रीय समितिमा नेताहरूले भाग लिन पाउने व्यवस्था गरिदिएपछि पार्टीमा लोकतान्त्रिक प्रक्रियाको राम्रोसँग अभ्यास हुन्छ। 2500 बढी प्रतिनिधि सहभागी हुने महाधिवेशनमा करिब 500 हाराहारीमा केन्द्रीय सदस्यका आकांक्षी देखिन्छन्। त्यस्तै यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा पुरानै अडान दोहोऱ्याएका छन्। सभामुख डीपी अर्यालसँग समय माग गरेर बोल्दै गर्दा उनले जेठ 17 गते नेपालले पनि भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहले माफी माग्नै पर्ने बताए। हामी संसद चलाउन तयार छौँ, तर हाम्रो माग एउटै छ। 2083 साल जेठ 17 गते प्रधानमन्त्रीले बोलेको कुरा रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्छ। उनले भने संसदका सबै नियम परिपालना गरेर बैठक चलाउनुपर्छ। उनले आफूहरू सदनका अन्य कार्यसूचीमा प्रवेश गर्न तयार रहेको बताए, तर हाम्रा माग सम्बोधन हुनुपर्छ उनले भने, तर प्रधानमन्त्रीले दिएको राष्ट्रहित विरोधी अभिव्यक्ति सच्याउनुपर्छ उनले भनेका थिए। यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले सरकारले ल्याएको बजेटमाथि असन्तुष्टि जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा उनले बजेटमाथिको छलफलमा बोल्दै बजेट कार्यान्वयन हुने आधार नदेखिएको बताए। उनले भने अन्तर्राष्ट्रिय राजनीतिको साउथ एसियामा कुनै देश नै छैन कि जहाँ जीडीपीको 32-33% बजेट यो आफैमा एउटा ठूलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कागजमा, यो बजेट काजमा पनि हुन्छ। मलाई विश्वास लाग्दैन, अरू साथीहरूलाई विश्वास होला। उनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रश्न गर्दै भने युवालाई रोजगारी हामी दिन सकेनौँ भने यो बजेटमा युवालाई रोजगारी दिने कति ठाउँ देखियो? मैले बुझाउने क्षमता राख्दैन, तर म व्यवहारिक क्षमता राखेको छु, किनभने जनताको घर दैलोमा गइराख्नुपर्छ, गरिबको भान्सामा देख्नुपर्छ। गरिबले के पायो? कर्मचारीले त पायो 21% पायो, तर कर्मचारीले त पायो 21% पायो, तर कर्मचारी कति प्रतिशत छ? जेनजी आन्दोलन युवाको विद्रोह रहेको बताउँदै उनले युवालाई रोजगारी हामी दिन नसकेको बताए। व्यापार घाटा धेरै भएको बताउँदै सांसद शाहले भने नेपालको सबभन्दा ठूलो रोग र समस्या उत्पादन हो उनले भनेका थिए। त्यस्तै नेतृत्व पाएसँगै नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयले संस्थागत र नीतिगत काम सुरु गरेको छ। नेपाल सरकारको पछिल्लो कार्यविभाजनबाट साबिक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विज्ञान तथा प्रविधि हटाएर नवप्रवर्धन थपेर प्रविधि तथा नवप्रवर्धन मन्त्रालय स्थापना भएको हो। यस मन्त्रालयमा स्वतन्त्र सांसद महावीर पुनले मंगलबारदेखि मन्त्रीका रूपमा जिम्मेवारी सम्हालेका छन्। मन्त्रालयका सचिवका रूपमा इन्जिनियरिङ सेवाका प्रमिला बज्राचार्यले पनि केही दिनअघि जिम्मेवारी पाएकी थिइन्। सचिव बज्राचार्यले मन्त्रालयले सिंहदरबार स्थित साबिक युवा तथा खेलकुद मन्त्रालयको कार्यालयबाट काम सुरु गरेको जानकारी दिइन्। मन्त्री पुनले नयाँ मन्त्रालयले शून्यबाट काम थाल्नुपर्ने भएकाले पद बहाली पश्चात मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने निर्णय गरेका थिए। सचिव बज्राचार्यले मन्त्री पुनले भने चाहिँ आफूहरूले सुरुबाट सुरु गरेको बताउँदै मन्त्रालयको वेबसाइटको नमुना तयार गरेर सूचना प्रविधि विभागलाई दिइसकेकाले प्रणालीगत कारणले 72 घण्टापछि अपलोड हुने जानकारी पनि गराएका थिए। र आजको अन्तिम प्रसङ्ग, गर्मी तथा गर्मी मौसममा तातो कफी पिउनु स्वास्थ्यका लागि लाभदायक हुन सक्ने विज्ञहरू बताउँछन्। धेरैलाई गर्मीमा तातो कफी पिउँदा शरीर झन तातो हुने भन्ने लागे पनि सही अवस्थामा यसले शरीरलाई चिसो महसुस गराउन मद्दत गर्न सक्छ। विज्ञहरूका अनुसार तातो पेय पदार्थ सेवन गर्दा शरीरका रक्तनलीहरू फराकिला हुन्छन्। यसले छालासम्म रक्त सञ्चार गराउँछ, बढाउँछ र शरीरभित्रको ताप बाहिर निस्कन सहयोग पुग्छ। साथै तातो कफी पिएपछि हल्का पसिना आउँछ। पसिना सुक्दै बाष्पीकरण हुँदा शरीरले स्वाभाविक रूपमा चिसोपन महसुस गर्छ। कफी खाँदा यी कुरामा ध्यान दिनुहोस्। ओटावा विश्वविद्यालयको एउटा अध्ययन अनुसार तातो कफीको यस्तो प्रभाव वातावरणले पसिनालाई सजिलै सुक्न मद्दत गर्ने बेलामा मात्रै प्रभावकारी हुन्छ। कफी खाली पेट पिउनुभन्दा बिहानको खाजा खाइसकेपछि वा केही समयपछि सेवन गर्नु राम्रो मानिन्छ। यसले अम्लपित्त तथा तनावसँग सम्बन्धित हर्मोनको प्रभाव कम गर्न सहयोग पुर्याउन सक्छ। दिनमा कति कफी पिउनु उपयुक्त त? गर्मी मौसममा कफी सीमित मात्रामा सेवन गर्नु राम्रो हुन्छ। दिनभरमा 1 देखि 2 कप कफी अर्थात् राम्रो मानिन्छ। साथै शरीरमा पानीको कमी हुन नदिन प्रशस्त मात्रामा पानी पिउनु र सन्तुलित जीवनशैली अपनाउनु पनि उत्तिकै आवश्यक छ। हवस् त दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी यो जानकारी सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।